दर्शकबिनहरू, अन्तत रवि लामिछानेको मुद्दा खारेज हुने विषयमा आज भीम उपाध्यायले यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै केपी शर्मा ओली लगायत अन्य शीर्ष नेताहरूलाई जेनजीहरूले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने भन्दै यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणको मुद्दा खारेज हुनेछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पूर्व परराष्ट्र मन्त्री आर्जु देउवा, पूर्व गृहमन्त्री रमेश लेखक लगायत अन्य शीर्ष नेताहरूलाई अब जेनजीहरूले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नेछन् भन्दै यस्तो कुरा सार्वजनिक भए लगत्तै नेपालको राजनीतिमा भने निकै नै ठुलो हंगामा मचिएको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा, पूर्व परराष्ट्र मन्त्री आर्जु देउवा, पुष्पकमल दाहाल प्रचण्ड मिलेर सहकारी प्रकरणमा रवि लामिछानेलाई फसाएका हुन् भन्दै भीम उपाध्यायले पुनः यस्तो कुरा सार्वजनिक गरेका छन् भने जबसम्म रवि लामिछानेलाई यिनीहरूले सिद्ध्याउँदैनन् तबसम्म यी सबै पार्टीका शीर्ष नेताहरू रवि लामिछानेको विरुद्धमा उत्रिने पनि उनले जानकारी गराएका छन्। त्यस्तै पछिल्लो समय भीम उपाध्याय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा उभिँदै आएका छन् भने रवि लामिछानेले कुनै पनि सहकारीमा आफ्नो सक्कली प्रमाण पेश गरेर आफूले औंठा छाप गरेर कुनै पनि सहकारीबाट ऋण निकालेको बलियो प्रमाण भेटिएको छैन। जति पनि प्रमाणहरू आजसम्म भेटिएका छन् ती सबै प्रमाणहरू नक्कली बनाएर ऋण निकालेर रवि लामिछानेलाई फसाइएको हो उनले बताएका छन्। त्यस्तै सहकारीबाट अरबौं रकम अपचलन गर्ने नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत अन्य दलका शीर्ष नेताहरू रहेका छन्। तर अहिले रवि लामिछानेलाई मात्र देखाएर सहकारीमा बचत गरेका नेपाली जनताहरूको पैसा झ्वाम पार्नको लागि अहिले सबै दलका शीर्ष नेताहरू मिलेको पनि समाचारहरू आइरहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सविता गौतमले अब राष्ट्रिय स्वतन्त्र पार्टी चौथो होइन पहिलो बन्नेछ, देशको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ भन्दै आज पुनः यस्तो कुरा सार्वजनिक गरेकी छिन् भने सहकारी प्रकरणमा नक्खु कारागारमा रहेका रवि लामिछाने छिटोभन्दा छिटो रिहा हुने पनि उनले जानकारी गराएकी छिन्। रासोपाकी नेत्री सविता गौतमले पार्टी अब चौथो होइन पहिलो शक्तिको रूपमा उभिने दावी समेत गरेकी छिन् भने उनका अनुसार नेपाली जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको विश्वास बढ्दै गएको र यही आधारमा पार्टी शीर्ष स्थानमा पुग्ने पनि उनले जानकारी गराएकी छिन्। नेत्री सविता गौतमले पार्टीको आगामी भूमिकाले राजनीतिक नै बदल्ने पनि उनले जानकारी गराएकी छिन्। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले देशको नेतृत्व गर्दैन तबसम्म अहिलेका भ्रष्ट नेताहरूलाई कारबाही गर्ने क्षमता अन्य पार्टीमा नभएको पनि सविता गौतमको भनाइ समेत रहेको छ।